नमस्कार। 24 डिसेम्बर 1999 को दिन काठमाडौँको चिसो चिसो वातावरण थियो। नेपालको राजधानी काठमाडौँ र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट इन्डियन एयरलाइन्सको फ्लाइट IC 814 Delhi जानको लागि तयार भयो। काठमाडौँबाट दिल्ली पुग्न करिब 1.5 घण्टा मात्र लाग्दछ। तर प्लेनमा चढेका कुनै पनि यात्रुलाई पत्तो भएन कि 1 घण्टा 30 मिनटको यात्रा निकै डरलाग्दो र लामो समयमा परिवर्तन हुन्छ भनेर। ती यात्रुलाई काठमाडौँबाट दिल्ली पुग्न 1.5 घण्टा होइन 8 दिनसम्म संघर्ष गर्नुपर्छ भनेर के थाहा। सबै यात्रुहरू आफ्नो विमानभित्र आफ्नो सिटमा बसिरहेका थिए। 4:15 हवाई जहाजले उडान सुरु गर्यो। सो हवाई जहाजमा जम्मा 178 यात्रुहरू सवार हुनुहुन्थ्यो, जसमा केही हनिमुन मनाएर फर्कने जोडी थिए, जो नेपालमा हनिमुन मनाएर भारत फर्कँदै गरेका थिए। नेपालबाट हवाई जहाज उडिसकेको थियो र विमान भारतको सिमानाभित्र छिरिसकेको पनि थियो। अब मात्र 15 मिनट बाँकी थियो विमान ल्यान्ड हुनलाई। अचानक विमानभित्र 5 जना उठे र मास्क लगाए। ती पाँचै जनासँग हतियार थियो। सबै यात्रुहरू डराउन थालिसकेका थिए। एकजनाले 2 गोली ककपिटतर्फ चलायो। सबै यात्रुहरू चिच्याउन थाले। थाहा भयो कि विमान अपहरण भइसकेको छ। ती अपहरणकारी खतरनाक आतंकवादी थिए। उनीहरूले पुरै विमानलाई आफ्नो नियन्त्रणमा लिइसकेका थिए। उनीहरूमध्ये एकजना ककपिटमा हतियारको बलमा भित्र गयो र क्याप्टेनलाई तुरुन्त लाहोर पाकिस्तान जानको लागि आदेश दियो। क्याप्टेनलाई यो कुरा थाहा थियो कि यदि भारतभन्दा अन्त विमान लगेमा कसैले हेल्प गर्ने छैनन्। त्यसैले क्याप्टेनले विमानलाई लाहोर नलैजान अनुरोध गरे, तर अपहरणकर्ता कसैको कुरो सुन्न तयार थिएनन्। उनीहरूले विमानका सबै यात्रुलाई मार्ने धम्की दिए। फेरि जहाजका पाइलटले उनीहरूलाई सम्झाए जहाजमा लाहोरसम्म पुग्ने इन्धन छैन भनेर। यदि विमान अमृतसरबाट अगाडि गयो भने इन्धन सकिन्छ र विमान ब्लास्ट हुन्छ। अपहरणकारीलाई यो डर थियो कि भारतको सिमानाभित्र विमान ल्यान्ड गर्यो भने भारत सरकारले विमानमा कारबाही गरेर उनीहरूको योजनालाई असफल बनाउँछ। अपहरणकारी पाइलटसँग बहस गरिरहेका थिए विमान जसरी पनि लाहोर लैजानको लागि। त्यही समयमा इमर्जेन्सी ट्रान्सपोर्टर दबाएर पाइलटले होसियारीपूर्वक विमान अपहरण भएको भारतीय अधिकारीहरूलाई जानकारी दिएका थिए। यो समाचार भारतभरि फैलियो। सबै टिभीहरूले समाचार प्रसारण गरे र पुरै भारतभरि हल्ला खल्ला भयो। पाइलटले अपहरणकारीलाई एक पटक अमृतसरमा इन्धन भर्न दिनुस्, त्यसपछि जहाँ भन्यो त्यहीँ लैजान सकिन्छ भनी अनुरोध गरे, किनकि विमानमा लाहोरसम्म पुग्ने इन्धन पर्याप्त थिएन। बाध्यतावश आतंककारीलाई झुक्नै पर्यो। पाइलटलाई अमृतसरमा विमान ल्यान्ड गर्न स्वीकृति दिए अनि साँझ 7:01 विमान अमृतसरमा ल्यान्ड भयो। त्यस समयमा भारत सरकार सोच विचारमै व्यस्त थियो, के गर्ने के नगर्ने भनेर। जहाजका यात्रु र पाइलटलाई आशा थियो कि कमान्डो फोर्सले कुनै तरिकाले जहाजलाई नियन्त्रणमा लिएर आफ्नो ज्यान बचाउनेछन्, तर त्यस्तो केही पनि भएन। करिब 25 मिनट पर्खँदा समेत इन्धन भरिएको कुनै पनि ट्याङ्कर जहाजसम्म आएन। आतंककारीले सोचे अब पक्का भारतीय सेनाले उनीहरूलाई कारबाही गर्नेछ। आतंककारीहरूले क्याप्टेनलाई विमान उडाउने आदेश दिए। उनीहरूलाई इन्धन सकिएर विमान ब्लास्ट हुने चिन्ता थिएन, तर पाइलटहरूले हार मानेनन्। उनीहरूलाई विश्वास र भरोसा थियो भारत सरकारसँग। यदि विमान उडाइयो भने कुनै पनि हेल्पको सम्भावना देखेका थिएनन्, तर आतंककारी अब नपर्खने निर्णयमा पुगेका थिए। उनीहरूले यात्रुहरूमाथि हमला गर्न सुरु गरे। उनीहरूले आफ्नो आक्रमणको पहिलो निशाना रुबिन कात्याललाई बनाए। रुबिन आफ्नो श्रीमतीसँग हनिमुन मनाएर फर्किरहेका थिए। उनको नयाँ दुलही साथमा थिइन्। आतंककारीले लगातार चक्कु प्रहार गरिरहे। रुबिनको शरीरमा जताततैबाट रगत बग्न लाग्यो। यो दृश्य देखेपछि पाइलटले विमान तुरुन्त उडाउने निर्णय गरे र विमान उडाएर लाहोरतर्फ लागे।
अब फेरि 178 यात्रुहरूको भाग्य हावामा उडिरहेको थियो। भारतसँग निकै ठूलो मौका आएको थियो। आतंककारी आफ्नो देशमा थिए। उनीहरू करिब 25 मिनटसम्म अमृतसर एयरपोर्टमा थिए, तापनि भारतीय सरकारले कुनै पनि कदम चालेन। उता पाकिस्तान सरकारले आफ्नो देशमा प्लेन ल्यान्ड हुन दिन अस्वीकार गर्यो। उनीहरूले लाहोर हवाई अड्डामा लाइट र दिशा बताउने यन्त्रहरू अफ गरिदिए। त्यसकारण पाइलट तलको रनवे देख्न सकिरहेका थिएनन्। त्यस समयसम्म प्लेनमा इन्धन खत्तम हुन लाग्यो भनी वार्निङ लाइट बल्न थालिसकेको थियो। अब अरू समय प्लेनलाई हावामा राख्न सम्भव थिएन। जबरजस्ती उनीहरूले प्लेनलाई अँधेरोमै तल झार्न सुरु गरिदिए, किनकि उनीहरू रनवे देख्न चाहन्थे। तर दिशा देखाउने यन्त्र बन्द भएको कारणले प्लेन रनवे छोडेर हाईवेतर्फ लाग्यो। पाकिस्तानी एयरपोर्टले हेरिरहेको थियो। पाकिस्तानी अधिकारीहरूलाई यो लाग्यो कि अब छिट्टै प्लेन हाईवेमा झरेर पड्किनेछ। आखिरीमा उनीहरूले समझदारीपूर्वक मानवताको नाताले आफ्नो रनवेको बत्तीहरू बालिदिए। रनवे देख्ने बित्तिकै पाइलटहरूले सफलतापूर्वक विमानलाई लाहोरमा ल्यान्ड गरे। पाकिस्तानी सरकारले प्लेनमा तुरुन्तै इन्धन भरिदियो। उनीहरू तुरुन्तै प्लेन पाकिस्तान छोडेर जाओस् भन्ने चाहन्थे। उनीहरूले अनुरोध गरे घाइते रुबिन र बुढाबुढीहरूलाई त्यही उतारिदिउँ भनेर। तर पाइलटहरूको अनुरोध न पाकिस्तान सरकारले मान्यो न आतंककारीहरूले नै माने। लाहोरमा 3 घण्टा बसिसकेपछि सो प्लेन अनिश्चित गन्तव्यतिर उड्यो। आतंककारीहरू प्लेनलाई अफगानिस्तानतिर लैजान चाहन्थे, तर अफगानिस्तानमा राति प्लेन ल्यान्ड गर्ने सुविधा थिएन। त्यसपछि आतंककारीहरूले पाइलटलाई प्लेन दुबई लान भने। त्यति बेलासम्म 25 वर्षीय रुपिन कात्यालको धेरै रगत बगेको कारण मृत्यु भइसकेको थियो। प्लेनलाई दुबईमा ल्यान्ड गरिसकेपछि दुबई सरकारले इन्धनको बदलामा केही घाइते यात्रुहरूको रिहाईको माग गरे। रुबिन कात्यालको शव प्लेनबाट निकालियो। इन्धन भरेपछि प्लेन फेरि हावामा उड्यो। त्यो दिन क्रिसमसको दिन थियो, तर पनि प्लेनभित्रका यात्रुलाई खुसी हुने कुरै थिएन। एकजनालाई मारिसकेको थियो र बाँकी यात्रुहरूको निधार अगाडि गोली घुमिरहेको थियो। बिहानी हुनासाथ अफगानिस्तानको कान्दाहारमा प्लेन ल्यान्ड भइसकेको थियो। त्यस बेलामा अफगानिस्तानमा कट्टरवादी गुट इस्लामिक तालिबानको सरकार थियो। अफगानिस्तान खतरनाक आतंकवादी ओसामा बिन लादेनको गढ थियो। अब भारत सरकारलाई अफगानिस्तान सरकारको तर्फबाट कुनै पनि सहयोग सम्भव थिएन। यस्तोसम्म भनिन्थ्यो कि अफगानिस्तान पुगेपछि तालिबान सरकारले ठूला ठूला राइफलहरू दिएका थिए। त्यति बेलासम्म अपहरणकारीहरू आतंकवादी गुटका थिए भन्ने प्रमाणित भइसकेको थियो र सो गुट भारतको कश्मीरमा संघर्ष गरिरहेका थिए। यता भारतमा समस्या समाधान नगरेको भनी सरकारप्रति दबाव बढिरहेको थियो। थुप्रै ठाउँमा विरोध प्रदर्शन सुरु भइसकेको थियो। भारत सरकारले अफगानिस्तानमा अपहरणकारीसँग कुरा गर्न एउटा टिम पठायो र अपहरणकर्ताको माग थाहा भयो। उनीहरू प्लेनको यात्रीहरूको रिहाईको बदलामा मौलाना मसुद अजहरको रिहाई चाहन्थे, जो काश्मीर घाटीमा आक्रमण गर्ने उग्रवादी संगठन हरकतेउल मुजाहिद्दीनका सदस्य थिए। मौलानाको 1994मा गिरफ्तार गरिएको थियो र उसलाई जम्मू कश्मीरको कोट भडवाल जेलमा राखिएको थियो। त्यो जम्मू कश्मीरको त्यही भाग हो जसलाई लिएर भारत र पाकिस्तान बीचमा त्यो समयसम्म 3 चोटि लडाईँ गरिसकेका थिए। मौलानालाई छुटाउन त्यसभन्दा पहिला पनि थुप्रै कोसिसहरू भइसकेका थिए। मौलानाको रिहाईको मात्र अपहरणकारीको माग थिएन। उनीहरू 35 अरू आतंकवादीहरूको रिहाई र आतंकवादी सजाद अली अफगानीको रिहाई र 20 करोड अमेरिकी डलरको माग गरिरहेका थिए। तर यहाँ आश्चर्यजनक अर्को कुरा आयो, जुन तालिबानीहरूले आफ्नो भूमिमा अपहरणकारीहरूलाई शरण दिएका थिए, तिनै तालिबानीहरूले अपहरणकारीको केही मागको विरोध गरे। उनीहरूको भनाइ थियो, पैसा र सजाद अलीको लाशको माग इस्लामको विरुद्धमा छ, त्यसैले अपहरणकारीहरूले यो माग छोड्नुपर्छ। तालिबानीहरूले अर्को पनि दबाब दिए कि महिला र बच्चाहरूलाई तुरुन्त रिहाई गर, नत्र अफगानिस्तान तुरुन्त छोड्नुपर्छ भनेर आदेश दिए। तबसम्म विमान अपहरण भएको 6 दिन बितिसकेको थियो। विमानको यात्रुहरूको धैर्यताको बाँध टुट्न लागिसकेको थियो। यात्रुहरूलाई लागिरहेको थियो कि यस्तो जिन्दगी जिउनु भन्दा त मर्नु नै बेस हो। त्यसैले यात्रुहरूले माग गरे कि हामीलाई रिहाई गर कि हामीलाई मारिदेऊ। 6 दिन बितिसक्दा पनि भारत सरकारले अपहरणकारीको मागको बारेमा कुनै जवाफ नदिएपछि अपहरणकारीले यात्रुहरूलाई भने, तिमीहरूको सरकार तिमीहरूलाई बचाउन चाहँदैन, त्यसैले अब मर्न तयार हौ। यो सुनेर विमानभित्र एकछिन चकमन्न भयो। सबै यात्रुहरू आफ्नो मर्ने समय कुर्न थाले। उनीहरू सबै अन्तिम पटक एक आपसमा अंगालो मारेर रुन थाले। त्यही बेला अपहरणकारी मध्ये एकजना प्लेनभित्र आयो र भन्यो, तिमीहरू सबजनाको लागि खुसीको समाचार छ। तिमीहरू सबैलाई छिट्टै रिहाई गरिनेछ र आफ्नो परिवारसँग भेट हुन पाउनेछौ। तिमीहरू सबैजना आफ्नो घर जान सक्छौ, किनकि भारत सरकारसँग हाम्रो सम्झौता भइसक्यो। यो सुनेपछि सबै यात्रुहरूले खुसीको सास फेरे। भारत सरकार र अपहरणकारी बीच 3 जना आतंककारीलाई छोड्ने सम्झौता भएको थियो। उनीहरूको नाम थियो मौलाना मसुद अजर, उमर शेख र मुस्ताक अहमद। ती 3 जना आतंककारीलाई दिल्लीबाट एउटा विमानमा राखी कान्दाहार पठाइयो र अपहरणकारीहरू आफ्नो साथीभाइ लिएर बाटो लागे। त्यसपछि अपहरित विमान भारत फर्कियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईको आत्माले हाम्रो च्यानललाई सब्स्क्राइब गर भन्छ भने गर्नुहोला। हस्त नमस्कार।